यस कार्यक्रमका साथमा काठमाडौँ तालिम केन्द्र कोटेश्वर, उज्जवल भविष्यका लागि उचित गन्तव्य स्थान। नमस्कार, सामाजिक खबरको नयाँ श्रृङ्खलामा स्वागत छ। समाज विकासको लागि व्यक्तिगत तथा संस्थागत रूपमा गरिएका प्रयत्नहरूलाई यस कार्यक्रम मार्फत खबरको रूपमा प्रस्तुत गरिन्छ। दर्शकवृन्द, आज हामी लोकसेवा आयोगको शाखा अधिकृत पदको तयारी कक्षा, अभिमुखीकरण कार्यक्रम र मानव सेवा आश्रमको बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। दलित समुदायलाई निजामती सेवामा पहुँच पुर्याउनको लागि लोकसेवाको तयारी कक्षा सम्पन्न भयो। दलितहरूलाई लोकसेवा शाखा अधिकृत पदका लागि तयारी गराउन दलित सेवा संघ, PDRC लगायतका संस्था र केही उद्यमी व्यक्तिहरूको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। अबको प्रस्तुतिमा यसै कार्यक्रम सम्बन्धी तयार पारिएको एक रिपोर्ट। दलितहरू हरेक निकायमा पुग्नुपर्छ र आत्मनिर्भर हुनुपर्छ भनेर विभिन्न संघ संस्थाहरू सक्रिय रहेका छन्। निजामती क्षेत्रमा पनि दलितहरूले रोजगारीको अवसर प्राप्त गर्नुपर्छ भन्ने उद्देश्य लोकसेवा शाखा अधिकृत पदको तयारी कक्षा सम्बन्धी उद्घाटन तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइलीको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। 3500 वर्ष यता दलित समुदायको न्यायपालिका, कार्यपालिका तथा नीति निर्माणको तहमा प्रभावकारी प्रतिनिधित्व नभएको अवस्थामा यस्ता कार्यक्रमले दलित समुदायका लागि ठूलो उपलब्धि हुने बताउनुभयो।
सिक्नु छ भने ऊ गुरुको पदवी पाउन्जेलसम्म मात्रै होइन, गुरु पनि शिष्य अरू आफ्नो स्तरमा चेला नै बन्छ। त्यसकारण सिक्ने इच्छा भनेको महत्त्वपूर्ण हो। इच्छाको साथसाथै साहस पनि हुनुपर्छ। साहस बिनाको इच्छा शक्ति राखेर मात्रै पनि पुग्दैन। त्यसकारण लक्ष्यमा पुग्नको लागि निरन्तर एउटा इच्छा शक्ति, निरन्तर साहस, मुख्यतः साहस नै हो। त्यसकारण हामीले यो साहस बटुलेर जुन कार्यक्रमको आयोजना गरेर तपाईँहरूले बृहत कार्यक्रम तयार गर्नुभएको छ, मलाई लाग्छ हाम्रो समुदाय सायद यति थिएन होला, यति मात्रै पनि होइन होला। हामी प्रतिनिधित्वको हिसाबले पनि धेरै कम छौँ। तपाईँहरूको यो कार्यक्रम आइपुग्ने बेला सायद उत्पीडित वर्ग, क्षेत्र, समुदायको लक्ष्यमा आए त्यो एउटा डाटामा हेर्ने हो भने सायद मेची महाकालीदेखि लिएर तराई र हिमालका विविध जात जातिहरू हाम्रै दलित समुदायमा पनि अझ तल पिठमा पुगेका जातिहरूको प्रतिनिधित्व कति हामीले गर्न सक्यौँ र यहाँ हामी कति उपस्थित छौँ भन्ने कुराले हाम्रो कार्यक्रमको भविष्यलाई झल्काउँछ, त्यो कार्यक्रमको एउटा लक्ष्यलाई झल्काउँछ। त्यसकारण मलाई लाग्छ यो कार्यक्रम एउटा ओरिएन्टेसन भएको छ, निरन्तरता छ र केही यस्तो शक्तिहरू पनि, यस्तो जनशक्तिहरू निर्माण गरेको छ।
PDRC की अध्यक्ष कमला हेमचुरीले निजामती क्षेत्रमा दलितहरूको पहुँच पुर्याई जिम्मेवार ठाउँमा पुगेमा दलित समुदायकै परिवर्तनको लागि दीर्घकालीन सहयोग हुने बताउनुभयो।
जबसम्म चाहिँ यो समुदायको पहुँच हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ एउटा मानवको जीवन यापन गर्न सक्दैनौँ र अरूसँग प्रतिस्पर्धा गरेर यो देशको नागरिक सरह भएर बाँच्न सक्दैनौँ भन्ने किसिमको जुन किसिमको चाहिँ एउटा हामीले यो विगत लामो समयदेखि यो आन्दोलनमा क्रियाशील भएर जुन एउटा अनुभव गऱ्यौँ, अनुभूति गऱ्यौँ, त्यही कारणले गर्दाखेरि नै यदि हामीले अहिले नै यो प्रक्रियाको सुरुवात गर्न सकेनौँ भने अबको 20 वर्षमा पनि हामीले केही गर्न सक्दैनौँ भन्ने किसिमको चाहिँ एउटा चेतना जागेको कारणले गर्दाखेरि नै यो अभियानलाई, यो आन्दोलन हो एक प्रकारले हाम्रो।
कार्यक्रममा बोल्दै दलित सेवा संघका अध्यक्ष चक्रमान विश्वकर्माले विगत लामो समयदेखि पिछडिएको समुदायको महत्त्वपूर्ण निकायमा समानुपातिक र प्रतिनिधिमूलक प्रतिनिधित्व नभएकोले यो कार्यक्रमले यसका लागि ठूलो सहयोग पुर्याउने बताउनुभयो।
पहिला हिजो दलित आन्दोलन स्थापित भएको थिएन, नीति नियम थिएन, एउटा खालको समस्या थियो। तर अहिले नीति नियम छ, संविधानमा लेखिसकेको छ, तर पनि समस्या छ, त्यो के भने कार्यान्वयनको समस्या एउटा छ भने अर्को हाम्रो अनिल सरले पुरो महत्त्वपूर्ण कुरा गर्नुभएको छ मनोवैज्ञानिक हिसाबले क्या। र अर्को हामी जस्तो दलित आन्दोलनलाई कसरी लिने भन्ने कुरा पनि धेरै युवाहरूमा त्यो समस्या छ। दलितको नाउँमा सुविधा लिने तर दलित आन्दोलनप्रति योगदान नपुर्याउने जुन प्रवृत्ति छ त्यसलाई पनि चिर्नुपर्ने अति आवश्यक छ। अर्को यहाँले चाहिँ अनिल सरले भनेको कुरालाई म जोड्न चाहन्छु के भने मनोवैज्ञानिक हिसाबले जुन तपाईँहरू भन्छ नि, अब जाँदाखेरि जुन एउटा कमिटमेन्टको कुरा छ नि, हिजो चाहिँ राज्यले कानुन बनाएर हामीलाई जुन अछुत बनायो होइन, हाम्रो अस्मिता, हाम्रो के अरे स्वाभिमानमा जुन कथित जातको नाम, कथित सिप सिकेको नाममा जुन अपमान गर्ने, अवहेलित गर्ने र राज्यको स्रोत साधनबाट वञ्चित बनाउने जुन एउटा राज्यको अहिले पनि जुन एउटा रणनीति छ त्यसलाई कसरी चिर्ने, कसरी त्यो जालहरूलाई ती अवरोधका त्यहाँ पर्खालहरूलाई भत्काएर हामी चाहिँ नेपाल सरकारको एउटा प्रशासक बन्ने भन्ने कुरा यहाँले आत्मसात राख्नुपर्छ। जो अनिल सरले भन्नुभयो मूल कुरा त्यही नै हो।
समता फाउन्डेसन अध्यक्ष पदम सुन्दासले यस तालिम लिएर लोकसेवा शाखा अधिकृतको परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीले समुदायप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो।
मैले सबभन्दा ठुलो आशा तपाईँहरूबाट के गरेको छु भने तपाईँहरू कमसेकम आफ्नो उद्देश्यमा जस्तो अनिल सरले भनिसक्नु भएको छ, एक प्रकारले तपाईँले अठोट गर्नुहोस्, म अफिसर हुन्छु भनेर गरेपछि त्यो तपाईँ अफिसर भइसकेपछि तपाईँको पछाडि त्यो जिल्लाका सिँगै उत्पीडित समुदायहरू तपाईँलाई हेरेर बसेका हुन्छ। अनि तपाईँ एकजनाले राम्रो गरिदिएको खण्डमा त सिँगै समुदाय उत्साहित हुन्छ।
करिब एक वर्षसम्म सञ्चालन हुने यो तालिममा दलितका 26 जना विद्यार्थीहरू सहभागी हुनेछन्। उक्त कार्यक्रम दलित सेवा संघ, PDRC, समता फाउन्डेसन, राष्ट्रिय दलित कर्मचारी समाज नेपाल र अनिल गजमेरको सहयोगमा सम्पन्न भएको थियो।
नमस्ते, म सङ्गीतकार बीबी अनुरागी। स्वदेश तथा विदेशमा रहनुहुने गीत सङ्गीत प्रेमी, नेपाली गीत सङ्गीतलाई माया गर्ने समस्त दर्शक तथा श्रोतावृन्दहरूमा निकट भविष्यमा आउँदै गरेको विजयदशमी तथा दीपावली 2073 को उपलक्ष्यमा म बीबी अनुरागीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं, दीपावली, तराईवासीहरूको छठ, नेवार समुदायको महापूजा र नेपाल संवत तथा शेर्पा समुदायको लोसार पर्वको उपलक्ष्यमा PDRC परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ।
2073 सालको नेपाली जनताका महान चाडपर्वहरू बडा दशैं, दीपावली, बकर ईद, लोसार, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वहरूको अवसरमा नेपाली जनताको सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय दलित आयोगको विधेयक संसदमा प्रस्तुत भइसकेको छ र यो विधेयकले नेपाली दलितहरूको पक्षमा निश्चय नै चाहिँ सकारात्मक ढङ्गले चाहिँ विधेयक पास हुनेछ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा राष्ट्रिय दलित आयोगले नेपाली दलितहरूको पक्षमा चाहिँ गहन ढङ्गले चाहिँ आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउनेछ भन्ने पनि विश्वास राख्दै फेरि पुनः ती स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली जनताहरूको सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गरी सम्पूर्ण नेपालीहरूमा भाइचारा तथा बन्धुत्वको भावना सिर्जना गर्न सम्पूर्ण सचेत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट विशेष जागरण अभियान अगाडि बढाउने हुन्छ भन्ने आह्वान गर्दै 2073 सालको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
देश विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरू एवं साहित्य प्रेमीहरूलाई आउँदै गरेको 2073 सालको विजयदशमी एवं शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख समृद्धि साथै नयाँ ऊर्जा प्रदान होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हामी सबैको महान चाड दशैंलाई यदि हामीले साँच्चीकै महान बनाउन चाहन्छौँ भने र सुख समृद्धि र शान्तिको कामना गर्न चाहन्छौँ भने सर्वप्रथम आफ्नो मन र अन्तस्करणलाई शुद्ध गर्ने कर्म गरौँ। झुठो, अहङ्कार, लोभ, क्रोध जस्ता दुर्गुणहरूलाई त्यागौँ। हामी शुद्ध शाकाहारी, सात्विक र पौष्टिक आहार चाहिँ सेवन गरौँ र आफ्नो मन र अन्तस्करण शुद्ध भएपछि मात्रै हामीले दिने आशिष प्रेम, सद्भाव, आनन्दको हुनेछ। र यदि हामी रोगी भयौँ भने हामीले त्यही अनुसारको आशिष दिन सक्दैनौँ। बडा दशैंको सबैलाई मङ्गलमय हार्दिक शुभकामना।
मानव सेवा गर्नु सबैभन्दा पुण्य कार्य हो। जो व्यक्ति सडकमा कसैको सहारा बिना सहारा खोज्दै अलपत्र अवस्थामा रहेको छ, जसको मानसिक सन्तुलन बिग्रिएर सडकमा बसेको बेला कसैको बलात्कारबाट बच्चा जन्माएर अलपत्र अवस्थामा छ, यस्तै विभिन्न कारणले असहाय बनेका व्यक्तिहरूको सहारा दिने, जीवन दिने स्थल बनेको छ मानव सेवा आश्रम। अब हामी मानव सेवा आश्रमको बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। सडक पेटीहरूमा अलपत्र अवस्थामा रहेका अशक्त, मानसिक सन्तुलन गुमाएर अत्यन्त कष्टकर जीवनयापन गर्न विवश व्यक्तिहरूको जीवन उद्धार गर्ने उद्देश्यले स्थापना भएको मानव सेवा आश्रमले 23 जना मानिसहरूलाई आश्रय प्रदान गरेको छ। सडक पेटीमा अलपत्र अवस्थामा भेटिएका मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूलाई यस आश्रमले आश्रय दिएको छ। यस्तै विभिन्न कारणले असहाय बनेका व्यक्तिहरूलाई यस संस्थाले निकै ठूलो सहयोग गरेको छ।
हामीले सडक सेवामा हामी साँझ बेलुका राति जान्छौँ अनि गइसकेपछि उहाँहरूलाई देख्छौँ, उहाँहरू चाहिँ सडकमा त्यत्तिकै रहिरहनु भएको हुन्छ र उहाँहरूलाई हामीले सोध्छौँ, कुराकानी गर्छौँ र उहाँहरूलाई हामीले माया ममता दिन्छौँ। सुरुमा उहाँ चाहिँ हाम्रो आश्रममा आउन मान्नुहुन्न, तर पनि पछि फेरि दोस्रो दिन तेस्रो दिन हामी जान्छौँ र उहाँहरूलाई कन्भिन्स गरेर हामीले चाहिँ मानव सेवा आश्रममा आउन ल्याउन प्रयास गर्छौँ। र हाम्रो मात्रै प्रयासले पुगेन भने हामी नेपाल प्रहरीसँग, त्यहाँको स्थानीय समुदायसँग, त्यहाँको सरोकारवाला व्यक्तिहरूसँग पनि हामीले अनुरोध गर्छौँ र यसरी हामीले चाहिँ यो काम गर्दै गइरहेका छौँ। र हामीले कसलाई ल्याउने कसलाई नल्याउने भन्ने सवालमा जो पनि, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे बालबालिका होस्, चाहे नेपाली होस्, चाहे अरू कुनै देशको नागरिक होस्, चाहे जुनसुकै किसिमको धर्म मान्ने व्यक्ति किन नहोस्, हामीमा मानवता छ। मानवताको बिचमा राष्ट्रियता पनि हुँदैन, मानवताको बिचमा धर्म पनि हुँदैन। मानवता नै सबैभन्दा ठुलो कुरो हो। राष्ट्रियताभन्दा, धर्मभन्दा, व्यक्तिभन्दा, उसको जात जातिभन्दा पनि ठुलो मानवीयता हो। त्यसकारणले हाम्रो मानवीयता अन्तर्गत हामी जुनसुकै देशको जुनसुकै उसको पनि हामी ल्याउँछौँ, तर त्यो चाहिँ सडकमा आएको हुनुपर्छ। उसले सडकमा अव्यवस्थित जीवन जिइरहेको छ भने उसलाई हामीले संरक्षण गर्नु, अभिभावकीय भूमिका निर्वाह गर्नु हाम्रो कर्तव्य हो भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
यहाँ होमली अफेयर्स छ, घरासी जस्तो लाग्छ, सब दाजुभाइ जस्तो भएर मिलेर बसिरहेका छौँ हामीहरू। विभिन्न रोगग्रस्त पीडितहरू छन् यहाँ, सबै एउटा फ्यामिली मेम्बर जस्तो लाग्छ। यहाँ हेरविचार पनि राम्रै भइरहेछ, खानपान पनि राम्रै भइरहेछ, औषधि उपचार पनि भइरहेछ।
यहाँ विभिन्न मानिसहरूको सामान्य सहयोगले यो संस्था सञ्चालन भएको छ। यो संस्थाका लागि आज योग केन्द्र सामाखुसीका केही योग कर्मीहरूले दैनिक 5 रुपैयाँ सङ्कलन भएको रकम यो संस्थाको निम्ति सहयोग गर्दैछन्।
धेरै कुरा जोड्यो ल।
यी योग कर्मीहरूले जस्तै यसरी मानव धर्ममा सबैले सहयोग गर्नु मानव जीवनमा सबैभन्दा ठूलो पुण्य कमाउनु हो।
यी काभ्रेका हरिभक्त मिजार ढकाल आफ्नो छोरा अजित मिजार ढकालको हत्या भएकोमा दोषीलाई कारवाहीको लागि माग गर्दै गरिएको आन्दोलनमा सहभागी हुन राजधानी आएका हुन्। अन्तर्जातीय विवाह गरेका कारण आफ्नो छोराको मृत्यु भएको र दोषीलाई कारवाही नभएकोले दोषीलाई कारवाही गर्नुपर्ने भन्दै सामाजिक सरोकार युनिटलाई आफ्नो वेदना यसरी पोखे।
उहाँहरू खोइ त अनि पक्रिने अब यहाँ धादिङबाट पनि जानुभएको थियो, यो जिल्लाबाट। उहाँबाट जाँदाखेरि सहायक सिडिओ पनि आउनुभएको थियो। उहाँले के भन्नुभयो, ल हामीलाई तपाईँले दिएको किटाइन जाहेरी दिएको हाम्रो हातमा परिसकेको छ, हामी उसलाई तत्काल पक्रिन्छौँ भन्नुभयो। अहिलेसम्म पक्रिनु भएको छैन। आखिर उहाँहरूको मिलिमतो हो कि जस्तो लाग्छ मलाई।
आफ्नो छोराको सुनियोजित तरिकाले हत्या भएकोले न्यायका निम्ति भौतारिएका हरिभक्त मिजार ढकालले घटनाको बारेमा यसरी बेली विस्तार लगाए।
उहाँले के भन्नुभयो भने लास निकाल्न हामी पाँचखालदेखिको आयौँ, हामीले एकपल्ट लास त हेर्नु पऱ्यो, तपाईँकै हो त भनेर सोध्नुभयो। फोटो हेर्दा हाम्रै हो भने अनि भन्दाखेरि उहाँहरूले त हामीले त गाडिसक्यौँ, कसरी गाड्नुभयो त तपाईँले? अन्त हामीले पोस्टमार्टम गरेर गाड्यौँ। अन्त पोस्टमार्टम गरेर गाड्यौँ, लास छेद विच्छेद छ, तपाईँहरूलाई हेर्नलाई चाहिँ अब त्यो उतार्दाखेरि गन्ध आउँछ, हेर्नु मिल्दैन भन्नुभयो होइन। 5 फिट 6 फिट खन्या छ भन्नुभयो। होइन, उहाँदेखि आएपछि हामी आफ्नो लास त हेरेरै हामी प्रक्रिया पुऱ्याउँछौँ, हामीलाई चित्त नि बुझ्छ, आखिर झिक्नै के त्यस्तै छ भने हामी यहीँ संस्कारेर जान्छौँ भन्ने कुरा गऱ्यौँ। त्यति भन्दाखेरि ल तपाईँहरू हेर्नु चाहनुहुन्छ भने चाहन्छौँ भनेपछि उहाँले अब ल स्काइभेटर 2 गते स्काइभेटरको चार्ज तपाईँले तिर्नुपर्छ, हामी बोलाइदिन्छौँ भन्नु हुन्छ, हामी चार्ज तिर्छौँ भन्यौँ। अनि निकाल्दाखेरि 1.5 फिट पनि छैन।
काभ्रे जिल्लाको पाँचखाल 6 होक्सेका अजित मिजार ढकालले असार 25 गते सोही जिल्लाकै कल्पना पराजुलीसँग विवाह गरेका थिए। असार 25 गते विवाह गरेका अजित मिजार ढकाल 28 गतेदेखि हराएका थिए। उमेर नपुग्दै विवाह गरेको भन्दै केटी पक्षकाले विभिन्न खालका धम्की दिएका थिए। उनी हराएको केही दिनमा उनको शरीर मृत अवस्थामा धादिङमा भेटिएको थियो। उनी झुन्डिएको अवस्थामा भेटिएका थिए। हालसम्म बाहिर आएका समाचार र तथ्यहरूलाई हेर्दा यो घटना सुनियोजित हत्या भएको हुन सक्ने दलित अधिकार कर्मीहरूले बताएका छन्।
एउटा अन्तर्जातीय विवाह गरेकै न्युमा आफूले जीवन, उसले आफ्नो जीवन गुमाउनु पर्यो। त्यो भएको हुनाले हामीले संयुक्त दलित सङ्घर्ष समितिको मार्फत चाहिँ त्यो हत्या प्रकरणमा जो व्यक्ति संलग्न छ त्यसलाई सरकारले छानबिन गरेर हत्यारालाई पहिचान गरेर पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनको निमित्त चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने, चाहिँ विरोध र्याली तथा कोण सभा गर्ने विभिन्न शान्तिपूर्ण आन्दोलनका चरणहरू पार गरेका छौँ। र यति गर्दा पनि राज्यले हत्यारालाई पक्राउ नगरी जुन कानुनी राज्यको अनुभूति जनतालाई दिनुपर्ने हो त्यो दिन नसकिरहेको हामीले महसुस गरिरहेका छौँ। र हत्यारालाई पक्राउ गरेर कारवाही नगरेसम्म हामीले आन्दोलन जारी राख्छौँ।
अजित मिजार ढकालको हत्याका अपराधीहरूलाई तुरुन्तै कारवाहीको दायरामा ल्याउने र अजित मिजार ढकालका आमा बुवा पीडित परिवारलाई क्षतिपूर्ति दिने तीनवटा मागसहित संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आज हामीले दोस्रो चरणको आन्दोलन आज समापन भएको छ।
अजित मिजारको हत्या जसरी भएको छ, त्यो अजित मिजारको हत्यामा को को संलग्न छन्? यदि तिमीहरू समाउन सक्दैनौ भने आदरणीय चाहिँ पुलिस दाजुभाइहरू, अफिसरहरू, तपाईँका नाता गोता त फरियाको नातामा जोडिएको छ भने स्पष्ट भन्नुहोस्, हामी सक्दैनौँ, हाम्रो नाता जोडिएको छ। यदि नाता जोडिएको छैन भने किन तपाईँहरू समाउन सक्नुहुन्न? आज किटानी जाहेर दिएको कति दिन भयो? तपाईँहरूले यहाँ सुन्नुहुन्न? अझै पनि सुन्नुहुन्न भने हामी त्यसलाई एउटा यस्तो अवस्था ल्याउँदैछौँ जहाँ तपाईँलाई हामी समाएर तपाईँकै अगाडि बुझाउनेछौँ।
अधिकारको कानुनी कारबाहीको खोज गर्ने भनेको सम्बन्धित समुदायको होइन, वास्तवमा त्यो नै राज्यको चाहिँ जिम्मेवारी हो। तर दुःखको साथ हामीले आज यो समुदायले जुन अधिकारको रूपमा जुन चाहिँ एउटा न्यायको निमित्त, कारबाहीको निमित्त जुन चाहिँ एउटा विरोध प्रदर्शन गरिरहेको छ, फेरि पनि यो अहिलेको अवस्था आवश्यकता नै हो। अहिलेको अवस्थामा जुन काममा विभिन्न एउटा दलित समुदायभित्रकै सङ्घ संस्थाहरूले संयुक्त रूपमा आन्दोलन चलाउने काम भएको छ, यो ज्यादै सराहनीय काम छ। अब सिधै प्रधानमन्त्रीसँग एउटा डेलिगेसन गएर सिधै प्रधानमन्त्रीद्वारा गृहमन्त्री मार्फत यस्तालाई कारवाही गर्नुपर्छ र हदैसम्म कारवाही गर्ने र हत्यारालाई कारवाही गर्ने र यी मृतक परिवारलाई क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ। त्यो कामको लागि पूर्ण सफलता नभएसम्म हामी सबै लाग्नुपर्छ।
धादिङको फर्के खोलामा झुन्डिएको अवस्थामा भेटिएको लासलाई प्रहरीले हतार हतार गाड्नु र प्रहरीले उनका विषयमा विवादित कुरा गर्नुले घटना झनै रहस्यमा पारेको छ। केटी पक्षका व्यक्तिहरूले पटक पटक धम्क्याउनु र घरबाट हराएको 2 दिनमै झुन्डिएको अवस्थामा फेला पर्नु, प्रहरीले हतार हतार खाडलमा गाड्नुले प्रहरीमाथि नै शङ्का गर्ने स्थिति बनाएको छ। अन्तर्जातीय विवाह गरेका कारण मृत्युवरण गरेका अजित मिजार प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता घटनाका दोषी पत्ता लगाई कारवाही नगर्ने हो भने यो जातीय विभेद झनै झाँगिएर जानेछ। यदि समयमै सोचिएन भने यहाँ जातीय विभेदको मुक्तिका निम्ति अर्को आन्दोलन हुने र त्यसले रक्तपात जन्माउन पनि सक्नेछ।
नमस्ते, म सङ्गीतकार बीबी अनुरागी। स्वदेश तथा विदेशमा रहनुहुने गीत सङ्गीत प्रेमी, नेपाली गीत सङ्गीतलाई माया गर्ने समस्त दर्शक तथा श्रोतावृन्दहरूमा निकट भविष्यमा आउँदै गरेको विजयदशमी तथा दीपावली 2073 को उपलक्ष्यमा म बीबी अनुरागीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं, दीपावली, तराईवासीहरूको छठ, नेवार समुदायको महपूजा र नेपाल संवत तथा शेर्पा समुदायको लोसार पर्वको उपलक्ष्यमा पिडिआरसी परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ।
2073 सालको नेपाली जनताका महान चाडपर्वहरू बडा दशैं, दीपावली, बकर ईद, लोसार, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वहरूको अवसरमा नेपाली जनताको सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय दलित आयोगको विधेयक संसदमा प्रस्तुत भइसकेको छ र यो विधेयकले नेपाली दलितहरूको पक्षमा निश्चय नै चाहिँ सकारात्मक ढङ्गले चाहिँ विधेयक पास हुनेछ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा राष्ट्रिय दलित आयोगले नेपाली दलितहरूको पक्षमा चाहिँ गहन ढङ्गले चाहिँ आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउनेछ भन्ने पनि विश्वास राख्दै फेरि पुनः ती स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली जनताहरूको सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गरी सम्पूर्ण नेपालीहरूमा भाइचारा तथा बन्धुत्वको भावना सिर्जना गर्न सम्पूर्ण सचेत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट विशेष जागरण अभियान अगाडि बढाउने हुन्छ भन्ने आह्वान गर्दै 2073 सालको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
देश विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरू एवं साहित्य प्रेमीहरूलाई आउँदै गरेको 2073 सालको विजयदशमी एवं शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख समृद्धि साथै नयाँ ऊर्जा प्रदान होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हामी सबैको महान चाड दशैंलाई यदि हामीले साँच्चीकै महान बनाउन चाहन्छौँ भने र सुख समृद्धि र शान्तिको कामना गर्न चाहन्छौँ भने सर्वप्रथम आफ्नो मन र अन्तस्करणलाई शुद्ध गर्ने कर्म गरौँ। झुठो, अहङ्कार, लोभ, क्रोध जस्ता दुर्गुणहरूलाई त्यागौँ। हामी शुद्ध शाकाहारी, सात्विक र पौष्टिक आहार चाहिँ सेवन गरौँ र आफ्नो मन र अन्तस्करण शुद्ध भएपछि मात्रै हामीले दिने आशिष, प्रेम, सद्भाव आनन्दको हुनेछ।
र यदि हामी रोगी भयौँ भने हामीले त्यही अनुसारको आशिष दिन सक्दैनौँ। बडा दशैंको सबैलाई मङ्गलमय हार्दिक शुभकामना।
के तपाई एसएलसीमा कम ग्रेडिङ आएकोले चिन्तित हुनुहुन्छ? कि कलेजमा भर्ना हुन नपाएर चिन्तित हुनुहुन्छ? तर अब तपाईले चिन्ता लिनु पर्दैन। तपाईको उज्जवल भविष्यको निर्माणका लागि हामी तपाईको साथमा छौँ। तुरुन्त सम्पर्क गर्नुहोस्। उचित परामर्श र सहयोगका लागि काठमाडौँ तालिम केन्द्र, कोटेश्वर, काठमाडौँ। Phone number 015147197, mobile number 9851086754, website www.kathmandutrainingcentre.org। आज प्रस्तुत गरिएको सामाजिक खबर विशेष कस्तो लाग्यो? यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता अर्को यस्तै दृश्य सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण सामाजिक खबर युनिट बिदा हुन्छौँ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।